नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। चीनबाट स्वास्थ्यको सामग्री ल्याएको ओम्नीको टेन्डर रद्द, 5 करोड धरौटी जफत। सम्झौतामा उल्लेख गरे जति सामग्री नल्याएको र ल्याउने सम्भावना नरहेको मन्त्रालयको भनाई। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस परीक्षण गर्न खरिद गरेको र्यापिड टेस्ट किट तत्काल प्रयोग नगर्ने, WHOले स्वीकृति नदिएको 75,000 थान किट काम नलाग्ने भए पैसा नतिर्ने। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको आरोपमा स्वास्थ्य मन्त्री ढकाल विरुद्ध अख्तियारमा उजुरी। बजार दरभन्दा महँगोमा मेडिकल सामग्री खरिद गरी अनियमितता गरेको आरोप। स्पेनिस क्लब बार्सिलोनाका खेलाडीहरू 70% तलब कम गर्न तयार भएपछि आर्थिक सङ्कटका बीच फाइदामा बार्सिलोना, महिनाकै 32 मिलियन युरो जोगाउँदै। र संयुक्त राष्ट्र सङ्घद्वारा कोरोना भाइरस संक्रमण दोस्रो विश्वयुद्ध पछिकै ठूलो संकटका रूपमा परिभाषित। विश्वव्यापी मन्दी ल्याउन सक्ने भन्दै निम्न र मध्यम स्तरका देशलाई सघाउन राहत कोषको तयारी। अब समाचार विस्तारमा। सरकारले कोरोना उपचारका लागि भन्दै ओम्नी ग्रुपको ओबीसीआईसँग गरेको औषधि तथा मेडिकल उपकरण खरिदको सम्झौता रद्द गरेको छ। सम्झौताको सर्वत्र विरोध भएपछि ठेक्का सम्झौता रद्द गरिएको स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र बहादुर श्रेष्ठले जानकारी दिए। स्वास्थ्य मन्त्रालयले कोभिड-19 बारे जानकारी दिने मिडिया ब्रिफिङमा यस्तो जानकारी दिएको हो। उसले सम्झौतामा उल्लेख गरे जति सामग्री नल्याएको र ल्याउन सम्भावना नरहेको भन्दै टेन्डर रद्द गरेको हो। उसको 5 करोड रुपैयाँ धरौटी जफत गरिएको छ भने कालो सूचीमा राख्न सिफारिस गर्ने प्रक्रिया थालिएको महानिर्देशक श्रेष्ठले बताए।
यो हामीलाई तुरुन्त चाहिने थियो। समय हामीलाई असाध्यै महत्त्वपूर्ण र मान्छेको ज्यान जोगाउनु सबभन्दा महत्त्वपूर्ण थियो। त्यसले गर्दाखेरि हामीले तुरुन्त सम्झौता गऱ्यौँ। प्लेन पठाउनुको लागि नेपाल सरकार सम्पूर्ण लाग्यो, सहजीकरण गऱ्यौँ, तर उहाँहरूले समयमा समयमा त्यो हामीले जति भनेका थियो त्यो परिणामको औषधिहरू ल्याउनु भएन। उहाँहरूले जति ल्याउनु पर्ने थियो 30 तारिकभित्र, अस्तिभित्र जुन ल्याउनु पर्ने थियो, उहाँहरूले मात्रै 10% हाराहारीमा उहाँले कबुल गरेको सामान ल्याउनु भयो र पैसाको हिसाबमा लगभग 18% पैसा, हामीले कुल कबुल अङ्कको 18% पैसाको सामान ल्याउनु भयो। त्यसपछि उहाँको दोस्रो लट भोलि पेस गर्नुपर्ने थियो, तर उहाँहरूले ल्याउन सक्ने कुनै सम्भावना छैन र हामीले ल्याउन सक्छौँ भने अहिलेसम्म प्रतिबद्धता पनि जाहेर गर्नु भएन। त्यो भइसकेपछि आज मैले त्यो सम्झौता रद्द गरेको छु।
कम्पनीले अहिलेसम्म जम्मा 10% सामान सरकारलाई बुझाएको छ। बिहिबार अर्को चरणको सामग्री ल्याउने सम्झौता भए पनि ल्याउने संकेत नदेखेपछि एक दिन अघि नै टेन्डर रद्द गरिएको श्रेष्ठले जानकारी दिए। सरकारले चैत 11 गते 24 घण्टे सूचना जारी गर्दै 1,03,94,400 डलरमा ओबीसीआईसँग औषधि तथा मेडिकल उपकरण खरिदको सम्झौता गरेको थियो। सम्झौता अनुसार आइतबार मात्रै नेपाल एयरलाइन्सको चार्टर जहाज मार्फत ओबीसीआईले 23,94,000 डलर बराबरको सामान ल्याएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले बुधबार बिहान 9 बजेसम्ममा 219 सवारी साधन नियन्त्रणमा लिएको छ। लकडाउन उल्लङ्घन गरेर चलाइएका ती सवारी उपत्यकाका विभिन्न स्थानबाट नियन्त्रणमा लिइएको ट्राफिक प्रहरीको भनाइ छ। बुधबार बिहान नियन्त्रणमा लिइएका सवारी साधन 216 सवारी साधनमध्ये 200वटा दुई पाङ्ग्रे र 19वटा चार पाङ्ग्रे छन्। यसले लकडाउन उल्लङ्घन गर्ने सवारीमा कमी आएको देखिँदैन। सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन चैत 11 गतेदेखि लकडाउन गरेको हो। लकडाउनको अवधि बढाएर चैत 25 सम्म पुर्याइएको छ। लकडाउनमा अत्यावश्यक बाहेकका सवारी चलाउन रोक लगाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस परीक्षणका लागि खरिद गरेको र्यापिड टेस्ट किट तत्काल प्रयोग नगर्ने भएको छ। मन्त्रालयले शनिबार चीनबाट विश्व स्वास्थ्य संगठनले स्वीकृति नदिएको 75,000 थान र्यापिड टेस्ट किट खरिद गरेर ल्याएको थियो, जसको मूल्य 7 करोड रुपैयाँ भन्दा बढी छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले तत्काल र्यापिड टेस्ट किट प्रयोग गर्ने योजना नभएको बताए। उनले अहिले रियल टाइम PCRबाटै टेस्ट भइरहेको र र्यापिड टेस्ट किट हालसम्म प्रयोग नगरिएको जानकारी दिए। उनले स्वास्थ्य मन्त्रालयले प्रयोगशाला सम्बन्धी सबै जाँच राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र विश्व स्वास्थ्य संगठनको सल्लाह अनुसार मात्रै गरिने बताए। मंगलबारको नियमित कोरोना ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले केही अस्पतालले र्यापिड टेस्ट किट प्रयोग गरिरहेको जानकारी गराउँदै ती किट गुणस्तरहीन भएको भन्दै प्रयोग नगर्न अनुरोध गरेका थिए। तर स्वास्थ्य मन्त्रालयले चीनबाट खरिद गरेको र्यापिड टेस्ट किट समेत सोही किट भएको बारेमा खुलाएनन्। ती किट स्क्रिनिङका लागि ल्याइएको उनले बताए। नेपालले चीन सरकारले अनुमति दिएको र त्यहाँ प्रयोग भइरहेको र्यापिड टेस्ट किट नै अर्डर गरेकाले जाँच गरी योग्य भएमा मात्र राख्ने, अन्यथा प्रयोग नहुने र त्यसको भुक्तानी पनि नगर्ने डाक्टर कार्कीले बताएका छन्। नेपाल प्रेस काउन्सिलको विभिन्न 17वटा अनलाइन सञ्चार माध्यमलाई नेपालभित्र बन्द गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरेकोमा अनलाइन पत्रकार संघले आपत्ति जनाएको छ। विश्वभर संक्रमण फैलिरहेको कोरोना भाइरसको सम्भावित संक्रमण रोक्न नेपाल सरकारले देशभर लकडाउन गरेर पुष्टि नै नभएका तथा समाजलाई आतंकित र उत्तेजित पार्ने समाचार दिएको आधार बनाएर मिडिया बन्द गराउन पत्राचार गर्नु गैर संवैधानिक भएको संघले बताएको छ। संघका अध्यक्ष शिव सत्यालद्वारा जारी विज्ञप्तिमा मिडिया बन्द गर्न काउन्सिलले पत्राचार गर्नु नेपालको संविधान र त्यसले व्यवस्था गरेको व्यवस्था विपरीत रहेको उल्लेख छ। कुनै श्रव्य, श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन गरे बापत त्यस्तो सञ्चार माध्यमलाई बन्द, जफत, दर्ता खारेज वा सामग्री जफत नगरिने कानूनी व्यवस्था छ। कसुरदार ठहर भए कानूनी कारवाही गर्न सकिने व्यवस्था हुँदाहुँदै प्रशासनिक र न्यायिक निकायको जस्तो व्यवहार गरी सञ्चार माध्यम बन्द गर्न गराउन अग्रसर हुनु नेपालको प्रेस स्वतन्त्रता आन्दोलनकै लागि गम्भीर धक्का भएको संघले जनाएको छ। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको आरोपमा स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। विवेकशील नेपाली दलका नेता तथा बागमती प्रदेश सभा सदस्य रमेश पौडेलले बुधबार मन्त्री ढकाल विरुद्ध उजुरी दिएका हुन्। पौडेलले बुधबार अख्तियारको वेबसाइटमा मन्त्री ढकाल विरुद्ध उजुरी दिएको बताएका हुन्। बजार दरभन्दा महँगोमा मेडिकल सामग्री खरिद गरी अनियमितता गरेको आरोप पौडेलले लगाएका छन्। यसैगरी मेडिकल उपकरण खरिदमा रातारात आफू निकटका व्यवसायीलाई सेटिङ मिलाएको र वाणिज्य विभागमा दर्ता नै नभएको कम्पनीलाई टेन्डर दिलाएर भ्रष्टाचार गरेको पौडेलले लगाएको आरोपमा उल्लेख छ। उजुरीमा ठूला भ्रष्टाचार काण्डहरू, वाइडबडी घोटाला, ललिता निवास जग्गा प्रकरण, सेक्युरिटी प्रिन्टिङ खरिदमा 70 करोडको कमिसन बार्गेनिङ आदिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्वतन्त्र छानबिनलाई प्रभावित गर्ने गरी प्रधानमन्त्री खड्गप्रसाद ओलीले मेडिकल सामग्री खरिद काण्डमा पनि स्वास्थ्य मन्त्रीको बचाउमा अभिव्यक्ति दिएको आरोप लगाइएको छ। नेपाल भारत सीमानाका सुनौलीमा अलपत्र परेका नेपालीलाई भारतमै क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गर्न लागि छ। 2 दिनदेखि सीमा क्षेत्र सुनौली 10 गजामा बस्दै आएका 300 नेपालीलाई नौतनवा स्थित क्वारेन्टाइनमा राख्न लागि हो। मंगलबार नेपाल र भारत दुई देशका सुरक्षा अधिकारी बीचको संवादले दुवै देशमा अलपत्र परेका नागरिकलाई आफ्नै देशमा व्यवस्थापन गर्ने सहमति भएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले जानकारी दिए। नेपालबाट भारततर्फ जानका लागि बेलहिया पुगेका 125 भारतीय मजदुरलाई भने नेपाल पक्षले क्वारेन्टाइनमा राख्ने गरी सहमति गरिएको प्रज्ञ पन्तले जानकारी दिए। दुवै देशका नागरिक 10 गजा क्षेत्रमा अलपत्र परेपछि स्थानीय स्तरबाट दुवै देशका सरकारप्रति आलोचना बढेको थियो। सीमामा अलपत्र परेका नेपालीलाई भारतको नौतनवा लगिएको छ भने भारतीय मजदुरलाई रूपन्देहीको भैरहवा स्थित प्रतिमा निमा स्मृति प्रतिष्ठानमा निर्माण गरिएको क्वारेन्टाइनमा राखिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी खड्गबहादुर खत्रीले जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। स्पेनिस क्लब बार्सिलोनाका खेलाडीहरू 70% तलब कम गर्न तयार भएपछि आर्थिक संकटका बीच क्लब केही फाइदामा देखिएको छ। बार्सिलोनाले कप्तान लियोनल मेस्सी, सर्जियो बुस्केट्स र सर्जी रोबर्टोबाट मात्रै मासिक 8 मिलियन युरो जोगाउने देखिएको छ। सबै खेलाडीको गरेर बार्सिलोनाले महिनामा 32 मिलियन युरो बचत गर्न सक्नेछ। कोरोना भाइरसका कारण क्लबमा परिरहेको आर्थिक संकट कम गर्न सकियोस् भनेर क्लबले गरेको प्रस्तावमा खेलाडीहरू सहमत भएका थिए। फुटबल गतिविधि ठप्प हुँदा युरोपभर नै क्लबहरू आर्थिक संकटमा परिरहेका छन्। त्यसैले धेरैजसो क्लबले खेलाडीको तलब कम गर्ने गरी तयारी गरिरहेका छन्। अहिलेसम्म बार्सिलोनामा नै सबैभन्दा बढी तलब कम हुने देखिएको हो। त्यसले बार्सिलोनामा खेलाडी बाहेकले समयमा नै पूरा तलब पाउन सकुन् भन्नेमा खेलाडीको चासो देखिएको छ। केही दिन अघि कप्तान मेसीले मात्रै कोरोना विरुद्ध लड्न 1 मिलियन युरो सहयोग गरेका थिए। उनले बार्सिलोनाको एक अस्पताल र कोरोना भाइरस रोग विरुद्ध काम गरिरहेको अर्जेन्टिनाको एक मेडिकल सेन्टरलाई उक्त रकम सहयोग गरेका हुन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
विश्वभर महामारीको रूप लिइरहेको कोरोना भाइरसको संक्रमणलाई संयुक्त राष्ट्रसंघले दोस्रो विश्वयुद्धपछिकै ठूलो संकटका रूपमा परिभाषित गरेको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले कोरोनाले विश्वमा पार्ने सम्भावित सामाजिक आर्थिक प्रभावबारेको एक रिपोर्ट सार्वजनिक गर्दै यस्तो बताएका हुन्। कोरोना प्रकोपले विश्वव्यापी मन्दी ल्याउन सक्ने भन्दै उनले निम्न र मध्य स्तरका देशलाई सघाउन राहत कोष खडा गर्न लागेको पनि जानकारी दिए। उनले निम्न र मध्यम स्तरका देशहरूलाई कोरोना भाइरसको महामारीबाट परेको मारमा सहयोग होस् भनेर राहत कोष खडा गर्न लागेको जानकारी दिएका छन्। गुटेरेसले कोरोना महामारी सबैका लागि ठूलो परीक्षा भएको उल्लेख गर्दै समन्वयकारी स्वास्थ्य सतर्कता अपनाएर यस विरुद्ध लड्न सबैलाई आग्रह गरेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। चीनबाट स्वास्थ्यको सामग्री ल्याएको ओम्नीको टेन्डर रद्द, 5 करोड धरौटी जफत। सम्झौतामा उल्लेख गरे जति सामग्री नल्याएको र ल्याउने सम्भावना नरहेको मन्त्रालयको भनाई। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस परीक्षण गर्न खरिद गरेको र्यापिड टेस्ट किट तत्काल प्रयोग नगर्ने, WHOले स्वीकृति नदिएको 75,000 थान किट काम नलाग्ने भए पैसा नतिर्ने। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको आरोपमा स्वास्थ्य मन्त्री ढकाल विरुद्ध अख्तियारमा उजुरी, बजार दरभन्दा महँगोमा मेडिकल सामग्री खरिद गरी अनियमितता गरेको आरोप। स्पेनिस क्लब बार्सिलोनाका खेलाडीहरू 70% तलब कम गर्न तयार भएपछि आर्थिक संकटका बीच फाइदामा बार्सिलोना, महिनाकै 32 मिलियन युरो जोगाउँदै। र संयुक्त राष्ट्रसंघद्वारा कोरोना भाइरस संक्रमण दोस्रो विश्वयुद्धपछिकै ठूलो संकटका रूपमा परिभाषित, विश्वव्यापी मन्दी ल्याउन सक्ने भन्दै निम्न र मध्यम स्तरका देशलाई सघाउन राहत कोषको तयारी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।